जस्तो हामीहरूले यो सम्झौता गरेको चाहिँ जुन हामी नगरपालिकामा धेरै छलफल गरेर यो सम्झौता भएको हो र जुन यो सम्झौताको चाहिँ हामी चाहिँ हाम्रो गोकर्णेश्वर नगरवासीहरूलाई जुन क्यान्सर रोग लागेर धेरै नगरपालिकामा आउनुहुने, सहयोग माग्नुहुने र हामीले दिएको सहयोगले चाहिँ उहाँहरूलाई औषधि उपचार गर्न अलिकति कठिनाइ भएको हिसाबले हामीले अब हस्पिटलसँगै सम्झौता गरेर अगाडि बढ्न पायो भने उहाँहरूले केही सेवा सुविधा सहज रूपले पाउँछ भन्ने उद्देश्यले हामीले आज सम्झौता गरेको हौँ। र जुन हाम्रो गोकर्णेश्वर नगरवासीहरूलाई क्यान्सर रोग लाग्यो भने हाम्रो यो भक्तपुर क्यान्सर हस्पिटलले चाहिँ लगभग 4 लाखसम्मको उपचार चाहिँ उहाँले निःशुल्क गरिदिनुहुन्छ र गोकर्णेश्वर नगरपालिकाको सहयोग र क्यान्सर हस्पिटलको सहयोगमा यो उपचार सहज रूपले पाउनुहुन्छ। र अब हाम्रो गोकर्णेश्वर नगरपालिकामा बासिन्दाहरूले चाहिँ क्यान्सर भए बापत चाहिँ कसैसँग सहयोगहरू माग्नु नपरोस् भन्ने उद्देश्यले हामीले यो कार्य गरेको हो। र जुन आज यो सम्झौता भएको छ, हामीलाई पनि एकदमै खुसी लागेको छ। जुन क्यान्सर हस्पिटलले नि हामीसँग सहकार्य गर्ने, उहाँहरूले हामीलाई सहकार्य गर्ने, उहाँहरूले हामीलाई सुझाव दिनुभयो, सल्लाह दिनुभयो र हामी यसै गरी सहकार्य गरेर अगाडि बढ्नका लागि आज सम्झौता भएको छ। र आगामी दिनमा पनि हामी यसै गरी अगाडि बढ्दै सम्झौताहरूलाई कार्यान्वयन गर्दै गोकर्णेश्वर नगरवासीहरूलाई उपचारको क्रममा कुनै पनि कमी आउन नदिनका लागि हामी अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्, नमस्कार।